प्रधानमन्त्रीलाई किड्नी दिने बुहारीको कथा। आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। पार्टीको जिम्मेवारी र महत्त्वपूर्ण राजकीय भूमिकामा मात्र होइन, ससाना नियुक्तिमा पनि झापालीले अवसर पाएको गुनासो एमाले वृत्तमा सुनिन्छ। तर यसरी बाहिरिएका मान्छेलाई मनखुसी अवसर दिने प्रधानमन्त्री केपी_ओली आफैलाई मृगौला दान गर्ने भाइ बुहारीप्रति भने अनुदार बनेको आरोप छ। ओलीले 2063 सालमा प्रधानमन्त्री बन्ने लगत्तै पहिलो पटक अञ्जना घिमिरेसँग मृगौला लिएर दिल्लीमा प्रत्यारोपण गराउनु भएको थियो। ओलीको काकाका छोरा तारा शर्माकी श्रीमती हुन् उनी। आफूले मृगौला दिएर बचाएका जेठाजु देशकै शक्तिशाली पदमा रहँदा नै अञ्जना भने जागिर माग्दा एमालेका मन्त्रीहरूकोमा हार गुहार गर्न पुग्ने गरेको विषयले यतिबेला एमाले वृत्त तरङ्गित भएको छ। अञ्जना विद्या भण्डारी राष्ट्रपति भएका बेला 7 वर्षसम्म शीतल निवासमा सहायक कम्प्युटर अपरेटर थिइन्। भण्डारीको कार्यालय सकिएर रामचन्द्र पौडेलले सचिवालय टिम नै परिवर्तन गरेपछि उनको जागिर गएको 1.75 वर्ष भयो। त्यसपछि बेरोजगार बनेकी उनी रोजगारीका लागि कहाँ मात्र पुगेनन्। छोराछोरी हुर्किसके, पतिको खासै इलाम छैन, सानो दोकानले खासै आम्दानी दिँदैन। बालुवाटारमा समितिमा छिर्न पाइन्न। चितवन भरतपुरको पार्टी राजनीतिमा लाग्दा लाग्दै सम्पत्ति सिद्ध्याएको माइती खल्का पनि भर थेक्ने अवस्थामा छैन। 4 छोरीका पिता बुबा ध्रुव घिमिरे आफै किडनीका बिरामी हुन्। यस्तोमा उनको दुर्दभरी कहानी सुनेपछि सिंहदरबार स्थित कुनै एक मन्त्रालयका सचिव भन्छन्, प्रधानमन्त्रीज्यू यति साह्रै निर्दय त नबन्ने हो नि। आदरणीय दर्शकहरू, हजुरहरूले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।